धेरै धेरै आशिष तपाईँहरू सबैलाई। हामी सबैलाई खुसी पार्नु।
चारजना। अब कता जानुहुन्छ घर?
होइन, अब तपाईँहरूलाई त्यहाँ एकछिन अब हामी तपाईँहरू सबैसँग एउटा फोटो खिचेर अनि त्यहाँबाट चाहिँ हामी फेरि जान्छौँ।
यो प्लेटमा हाल्नु, यसमा
आमाहरूलाई पनि राख्नुपर्छ कि।
कति गर्ने?
यो अब योभन्दा ठुलो सेवा कार्य अर्को के हुन्छ होला र वयोवृद्ध आमाहरूलाई यसरी राख्नु भएको छ र उहाँहरूलाई केही सहयोग होस् भनेर मानव उत्थान सेवा समितिले अलिकति केही सामग्री ल्याएको छ र आदरणीय पूजनीय बाजेलाई त्यो उहाँलाई हस्तान्तरण गर्दै
हामी केही दिनु सक्दैन, धन्यवाद दिन सक्छौँ।
हजुर। मेरो सरस्वती दीक्षित थियो, अब अहिले चाहिँ सरस्वती प्रधान। हजुर।
खाद्य सामग्री अर्थात् वस्त्र प्रदान गर्नुपर्ने आज्ञा भयो। आज हामी यहाँ ज्ञान डेरा ओल्ड एज होममा आएको छौँ र यहाँ आमाहरू धेरै वर्षदेखि, त्यसोसले गर्दाखेरि हामी पनि मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल आएका थियौँ। त्यस समय हामीले उहाँहरूलाई सोध्यौँ तपाईँहरूलाई आवश्यकता के छ भन्दाखेरि उहाँहरूले भन्नुभयो हामीलाई लुगाफाटा छ, हामीलाई चाहिँ खाद्यान्न सामग्रीको आवश्यकता छ भन्दा जस्तै चामल, दाल, तेल, आलु, अरू सागसब्जी।
ढिलो हुन्छ नि त।
ढिलो हुन्छ उहाँ।
नमस्कार, म सुशील गुरुङ र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसील प्रभारी महात्मा कञ्चन बाईजी र महात्मा असीमा बाईजीको विशेष उपस्थितिमा 12 माइल स्थित ज्ञान डेरा ओल्ड एज होममा हामीले परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीको आज्ञा भएको कारणले गर्दाखेरि आज यहाँनिर हामीले केही खाद्यान्न सामग्रीहरू वितरण गर्न आएका छौँ। र यसरी नै आज यहाँ मात्रै नभएर मानव उत्थान सेवा समितिले भारतवर्षभरि नै आजको दिन विपन्न परिवारका नानीहरू अनि वृद्ध आमा बाबा सबैलाई यसरी ब्ल्याङ्केट, खाद्यान्न सामग्रीहरू धेरै आज यसरी पूजनीय बाईजीको उपस्थितिमा उहाँहरूलाई वितरण गरिरहेका छौँ। अनि मानव उत्थान सेवा समिति एउटा विशुद्ध आध्यात्मिक अनि सामाजिक संस्था भएको कारणले गर्दाखेरि यो संस्थाले जहिले पनि मानव उत्थानको निम्ति, मानव समाजको हितको निम्ति कार्य गर्दै आइरहेको छ। यो हजुरहरू सबैलाई विदितै भएको कुरो हो। र आज हामी कालिम्पोङ मानव उत्थान सेवा समितिले पनि सम्पूर्ण कार्यकर्तागण, मातापिता, दाजुभाइ, दिदीबहिनी अनि युवा प्रकोष्ठको अथक प्रयासमा साथै पूजनीय बाईजीको उपस्थितिमा आज हामीले यहाँ 12 माइल स्थित ज्ञान डेरा ओल्ड एज होममा हामीले केही सामग्रीहरू वितरण गर्नका लागि हामी यहाँ आएका छौँ। र हामी आउने दिनहरूमा पनि यस्तो कार्यहरू समाजको निम्ति सधैँ नै गर्ने हामीले गुरु महाराजजीबाट आज्ञा आएअनुसार हामीले गर्ने गर्छौँ। र हामी यस ओल्ड एज होमका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी मानव उत्थान सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। केटाहरूले त अन्त।